नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। र दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यो जानकारी चाहिँ तपाईको जीवनकालमा बहुत ठूलो प्रभाव पार्नेवाला छ। यदि तपाईको घरमा कोही व्यक्ति नियमित रूपमा बिरामी हुने गर्छ, यदि तपाईको घर परिवारमा विभिन्न प्रकृतिका समस्या एकपछि अर्को गरेर आइरहेको छ र तपाईको घरमा बिरामी भएको व्यक्तिलाई कोही कुनै औषधि खुवाउँदै गर्दा पनि त्यो औषधिले राम्रोसँग काम गरिराखेको छैन, विभिन्न आपदा एवं विपदाहरू मात्रै आइराखेका छन् लगातार यदि भने यस्तो अवस्थामा हुन सक्छ तपाईको घर गृहस्थमा कोही कसैले कोही कुनै प्रकृतिको तन्त्र मन्त्र आदिको प्रयोग गरेको पनि हुन सक्छ। त्यसो त यदि तपाईको घर परिवारमा बारम्बार कोही कुनै सङ्कट आइराखेको छ यदि भने तपाईले यो उपायको प्रयोग गर्नुस्। तपाईले जो बार बार फेस गर्नुभएको जुन दुःख छ, बार बार चाहिँ तपाईले चाहिँ भोग्नुभएको जो पीडा छ, त्यो पीडाबाट चाहिँ तपाईलाई मुक्ति मिल्छ। र तपाईको घरमा यदि कोही कसैले कोही कुनै तन्त्र मन्त्र आदिको प्रयोग गरेको रहेछ यदि भने त्योबाट समेत तपाईलाई राहत मिल्छ। त्यसका लागि चाहिँ के गर्ने त भन्दा यदि तपाईलाई मेरो घरमा कोही कसैले कोही कुनै तन्त्र मन्त्र जादु टुना आदिको प्रयोग गरेको छ भन्ने चाहिँ तपाईलाई अनुमान हुन्छ यदि भने है, तपाईले त्यसका लागि चाहिँ आफ्नो घरको छतमा जाने अनि त्यस पछाडि चाहिँ तपाईले चाहिँ नि जुन दुईवटा चाहिँ गोमती चक्र लिएर जानुहोस् है। तपाईले प्रयोग गर्ने दिन चाहिँ दुईवटा गोमती चक्र लिएर तपाई आफ्नो घरको छतमा जानुहोस्। अनि त्यस पछाडि त्यो पहिले त्यो जुन उपाय गर्नुहुन्छ नि त्यो उपाय गर्दा चाहिँ आइतबार, शनिबार, मङ्गलबारको दिनमध्ये एक दिन परेको हुनुपर्छ है। यी तीन दिनमध्ये एक दिन गर्न सक्नुहुन्छ। तपाईले चाहिँ दुईवटा गोमती चक्र लिएर जानुहोस् है, शनिबार, आइतबार, मङ्गलबारको दिन पारेर। तपाईले यो जुनसुकै समय किनेर ल्याउन सक्नुहुन्छ, तर प्रयोग गर्ने दिन भनेको चाहिँ यी तीन बार हुनुपर्छ। त्यस पछाडि चाहिँ तपाई आफ्नो घरको छतमा जानुहोस् र तपाई चाहिँ ठिक पूर्वपट्टि तपाईको घरको चाहिँ लम्बाइ कति छ पूर्वको, त्यसको बिचको भागमा उभिनुहोस्। त्यो बिचको भागमा उभिएर चाहिँ तपाईले त्यसलाई चाहिँ आफ्नो हातमा चाहिँ त्यो दुईटा गोमती चक्र लिनुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईले चाहिँ आफ्नो घरमा जुन तपाईको घरको छत छ नि त्यसको बिच भागमा उभिनुहोस् र तपाई चाहिँ आफ्नो दाहिने हाततिरबाट है, तपाई चाहिँ दाहिने हाततिरबाट चाहिँ त्यो गोमती चक्र लिएर चाहिँ तपाई घुम्नुहोस्। तपाई त्यो घुम्ने बेलामा चाहिँ तपाईले एउटा मात्रै चाहिँ प्रार्थना गर्नुहोस्, अरू केही पनि गर्नु पर्दैन। यदि कोही कसैले मेरो घरमा कोही कुनै प्रकृतिको क्षुद्र अभिचारजनित क्रिया गरेको रहेछ यदि भने यो क्षुद्र अभिचारजनित क्रिया चाहिँ निष्क्रिय भएर जाओस्, जसले गरेको छ उहीतिर फर्किएर जाओस् भनेर चाहिँ तपाईले त्यो लिएर घुम्नुहोस् है। सिर्फ एकपटक घुम्दा हुन्छ। तपाईले आफ्नो घरको छतको चाहिँ मिडल पोइन्टमा उभिने, त्यस पछाडि चाहिँ तपाई दाहिनेतिरबाट सर्लक्क घुमेर आउने अनि फेरि तपाई उभिएको पोइन्टमा आइपुग्ने। अनि त्यस पछाडि चाहिँ तपाईले चाहिँ त्यो सामग्री जुन तपाईले आफ्नो घरमा घुमाउनु भयो नि त्यो सामग्री चाहिँ सर्लक्क कसैसँग पनि नबोलिकन लिएर आउनुहोस् र आफ्नो घरको दक्षिणपट्टि दिशामा कोही कुनै आगो बाल्नुहोस् है। या त पहिल्यै बालेर राख्नुहोस् या त त्यो लिएर आएपछि बाल्नुहोस्, तर तपाईले यो कर्म गर्दै गर्दा तपाईले नबोलिकन नै गर्नुहोस्। र तपाईले त्यो बाल्नका लागि चाहिँ तपाईको घरमा भएको जुन आगो बाल्नुहुन्छ नि, तपाईको घरमा भएको जुन फोहोरहरू हुन्छ नि, फोहोरहरू जम्मा गरेर राखेको हुन्छ, त्यो फोहोरमा चाहिँ नि आगो सल्काउनुहोस् र तपाईले त्यो जुन गोमती चक्र माथि घरको छतमा घुमाएर ल्याउनु भएको छ त्यसलाई चाहिँ आफ्नो घरको दक्षिणपट्टि दिशामा चाहिँ घरको फोहोरहरूलाई चाहिँ जहाँ आगो बाल्नुहुन्छ नि तपाईले त्यो आगोमा चाहिँ हालेर छोडिदिनुहोस्। तपाईले यो उपाय जब एकचोटि गर्नुहुन्छ, एकचोटि गरेपछि तीन पटक अनिवार्य पुर्याउनुपर्छ। जब तपाईले तीन पटक पुर्याउनुहुन्छ त्यस पछाडि यदि तपाईको घरमा कोही कुनै व्यक्ति नियमित बिरामी भएर तपाईको आर्थिक हानि भइराखेको थियो अथवा घरमा कोही कुनै त्यस्तो प्रकृतिको अनौनी प्रकृतिको चाहिँ आपदा र विपदाहरू चाहिँ तपाईले झेलिराख्नु भएको थियो र जुन चाहिँ तपाईलाई शङ्का के थियो त बाह्य ऊर्जा जो कसैले प्रयोग गरेको कारणले गर्दा मैले दुःख पाइराखेको छु भन्ने तपाईलाई अनुभव थियो अथवा फिल भएको थियो र यथार्थमा बाहिरी ऊर्जाको प्रयोग गरेकै कारणले गर्दा तपाईले चाहिँ यदि त्यो दुःख पाउनु भएको थियो यदि भने निश्चित रूपेण तपाईले त्यो समस्याबाट मुक्ति पाउनुहुन्छ। तर कतिपय अवस्थामा कस्तो हुन्छ, तपाई हामीलाई एउटा अनुभव हुनु, तपाई हाम्रो मनले एउटा फिल गर्नु हैन, कसैले कोही कुनै बाह्य शक्तिको प्रयोग गरेको छ भन्ने कुराको चाहिँ अनुमान हुनु, तर यथार्थमा चाहिँ त्यो नहुनु, अलग कुरा हुन सक्छ। तर यदि यथार्थमा त्यो भएको खण्डमा तपाईँले त्यो उपाय गर्नुभएको खण्डमा तपाईँको घरमा जसले प्रयोग गरेको छ, जुन ऊर्जा प्रयोग गरेको छ, त्यो ऊर्जा निष्क्रिय रहन्छ। त्यो ऊर्जा चाहिँ तपाईँको उतैतिर जान्छ र तपाईँको घरमा चाहिँ त्यो निष्क्रिय रहन्छ, त्यो ऊर्जा उतैपट्टि फर्कन्छ र तपाईँ आफू सुरक्षित रहनुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गरेँ यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।